Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जननिर्वाचित सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद सदस्य नै नरहेका डाक्टर युवराज खतिवडालाई 6 महिनासम्म अर्थमन्त्री बनाए। अहिले फेरि मन्त्री सरहको सुविधा पाउने गरी विशेष आर्थिक सल्लाहकार बनाएर डिफ्याक्टो अर्थमन्त्रीको भूमिकामा उभ्याएका छन्। प्राचीन ल्याटिन भाषाबाट अङ्ग्रेजीमा प्रचलनमा आएको डिफ्याक्टो शब्दको विधिशास्त्रीय अर्थ हो कानुनी मान्यता नपाएर पनि व्यवहारत सोही बमोजिमको भूमिका निर्वाह गर्नु। अर्थात् अब डाक्टर युवराज खतिवडा सांसद नभएको अवस्थामा संविधान त अर्थमन्त्री बन्न पाएन, त्यसैले प्रधानमन्त्री ओलीले उनलाई डिफ्याक्टो अर्थमन्त्री बनाएका हुन्। अब अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै राखुन् या तेस्रो व्यक्तिलाई नियुक्ति गरून्, अर्थ मन्त्रालयको सञ्चालन चाहिँ डिफ्याक्टो अर्थमन्त्री खतिवडाले नै गर्ने पक्का पक्की भएको छ। अब खतिवडाको भूमिका प्रधानमन्त्रीलाई सल्लाह दिने मात्र नहुने आकलन अर्थविदहरूको छ। अब खतिवडाले अर्थ मन्त्रालय मात्र होइन, उद्योग वाणिज्य तथा आपूर्तिदेखि भौतिक पूर्वाधार तथा यातायातदेखि ऊर्जा मन्त्रालयसम्मका गतिविधिलाई अझै बढी नियन्त्रणमा राख्न खोज्ने आकलन गर्छन् एक पूर्व वाणिज्य सचिव। अर्थनीतिसँग प्रत्यक्ष संलग्न मन्त्रालय र तिनका मन्त्रीलाई खतिवडाले प्रधानमन्त्रीको इच्छा अनुरूप चलाउन विशेष भूमिका निभाउने उनको अनुमान छ। यसरी मन्त्री र प्रधानमन्त्री बीचको दूरी अझै बढाउने र सरकारबाट अपेक्षित नतिजा हात पार्न झन गाह्रो हुने ती पूर्व सचिवको विश्लेषण छ। आफूभन्दा कनिष्ठ मन्त्रीका रूपमा पावर पोलिटिक्स गरिसकेका खतिवडालाई मन्त्री सरह मर्यादा दिएर प्रधानमन्त्रीले नजिकै राख्दा अन्य मन्त्रीहरूले लघुताभास महसुस गर्ने र उनीसँग आफ्ना विषयहरू राख्न नसक्ने जोखिम रहेको विज्ञहरू बताउँछन्। अर्थविद दिपेन्द्र बहादुर छेत्री पनि पूर्व वाणिज्य सचिवको भनाइमा सहमत छन्। अब एदेखि जेडसम्म सबै मन्त्री र मन्त्रालयमा प्रधानमन्त्रीको अनुमति बेगर एउटा निर्णय हुन सक्दैन। उनी भन्छन्, सचिवहरूबाट मन्त्रालयको काम कारवाहीको ब्रिफिङ लिन शैली झाँगिँदै गर्दा खतिवडाको प्रवेशले अझ झन नयाँ परिस्थिति खडा हुन सक्छ, जसले गर्दा दुई तिहाई सरकारका मन्त्रीहरू अझै निरीह बन्ने आउन सक्छ। राष्ट्र बैंकलाई नै सरकारको प्रमुख आर्थिक सल्लाहकारको रूपमा मानिन्छ, तर अब प्रधानमन्त्रीले खतिवडालाई विशेष आर्थिक सल्लाहकारको पद दिएपछि राष्ट्र बैंकको भूमिका खुम्चने हो कि भन्ने चिन्ता विज्ञहरूबाट व्यक्त भएको छ। यसै पनि अहिले राष्ट्रिय बैंकबाट सरकारले सल्लाह लिने भन्दा बढी राष्ट्र बैंकमा नै सरकारको प्रत्यक्ष हस्तक्षेप बढेको विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा खतिवडाको सिंहदरबार प्रवेशले थप संशय खडा गरेको छ। अहिले मन्त्री परिषदमा रहेका मन्त्रीहरूभन्दा प्रधानमन्त्रीकै सल्लाहहरूमा बलिया मानिन्छन्। मन्त्रीलाई छलेर सचिवबाट मन्त्रालयको काम कारवाहीको ब्रिफिङ लिनेदेखि प्रधानमन्त्रीको निर्देशन भन्दै मन्त्रीहरूलाई आफू अनुकूलकै निर्णय गराउन बाध्य बनाउनेसम्मका गतिविधिबाट मन्त्रीहरू वाक्क दिक्क हुँदै आएका छन्। मन्त्रीहरूले आफ्ना समस्या पनि प्रधानमन्त्रीसँग राख्न नपाएको र सल्लाहकारहरूकै ब्रिफिङ सुनेरै प्रधानमन्त्रीले मन्त्रालय र मन्त्रीप्रति धारणा बनाउने गरेको कुरा गत मङ्सिरमा बर्खास्तमा परेकी महिला तथा बालबालिका मन्त्री थम्मया थापा मगरले सार्वजनिक रूपमै बताएकी थिइन्। प्रधानमन्त्रीका सल्लाहकारहरूको यो शैली अहिलेसम्म पनि कायमै छ। अब त्यही भिडमा थपिएका छन् डिफ्याक्टो अर्थमन्त्री डाक्टर युवराज खतिवडा। प्रधानमन्त्रीसँगको निकटताकै कारण अर्थमन्त्रीबाट राजीनामा दिएको दशौं दिनमा नै खतिवडाले पुनः सिंहदरबार प्रवेश अवसर पाएका हुन्। त्यसो त अर्थविदहरू खतिवडाको सिंहदरबार पुनः प्रवेशलाई सरप्राइज मान्दैनन्। अर्थमन्त्रीबाट राजीनामा दिएको पर्सिपल्ट नै प्रधानमन्त्री खतिवडा शक्तिमा रहिरहने सङ्केत गरिसकेका थिए। उद्योग व्यवसायीसँग बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले खतिवडालाई पनि सँगै राखेका थिए र उनको खतिवडा कुनै न कुनै भूमिकामा रहने बताएका थिए। एक पूर्व अर्थ सचिव ओली सरकारमा अब नयाँ अर्थमन्त्री नियुक्ति हुने सम्भावना लगभग टरेको बताउँछन्। अहिले प्रधानमन्त्री आफैले अर्थ मन्त्रालय सम्हालेका छन्। अब अर्थ मन्त्रालयमा नयाँ मन्त्री ल्याएमा खतिवडाको भूमिका स्वतः कमजोर हुने भएकाले प्रधानमन्त्रीले त्यस्तो कदम नचाल्ने उनको विश्लेषण छ। डाक्टर खतिवडाप्रति प्रधानमन्त्रीको आघात स्नेह छ। अब खतिवडाले आर्थिक सल्लाहकारका रूपमा अर्थ मन्त्रालय हेर्ने योजना बनेको जस्तो देखिन्छ। अर्थविद दिपेन्द्र बहादुर छेत्री भन्छन्, नयाँ अर्थमन्त्री आइहाले पनि अब प्रधानमन्त्री र खतिवडाको छायामा पर्ने भएकाले उसले आफ्नै नीति बनाएर काम गर्न सक्ने अवस्था रहँदैन। अब कोही अर्थमन्त्रीका रूपमा आए कठपुतली मात्रै बन्ने उनको विश्लेषण छ। प्रधानमन्त्री र उनको टिमको राय बेगर पनि कुनै मन्त्रीले कुनै निर्णय गर्न नसकिरहेका बेला खतिवडाको प्रवेशले त्यो गाँठो अझै कसिलो बन्ने छेत्रीको भनाइ छ।
प्रधानमन्त्रीले अर्थ मन्त्रालयका कर्मचारीहरूको आत्मविश्वासका लागि भए पनि अर्थ राज्य मन्त्रीसम्म लैजाने सम्भावना विज्ञहरू देख्छन्। नाम नलेख्ने शर्तमा एक अर्थविदले बताए अनुसार डाक्टर खतिवडाले आफ्नो अर्थनीतिलाई 5 वर्षसम्म आफै डोराउने अवसर पाएको बताउँछन्। महामारीका कारण अर्थमन्त्री ज्यादै नकारात्मक भएका बेला मन्त्रालय छाड्न परेकाले पनि खतिवडा आफ्नो राजनीतिक भविष्यबारे पनि चिन्तित थिए। त्यसैले आफ्ना नीतिहरूलाई सही थिए भन्ने पुष्टि गराउन खतिवडाले प्रधानमन्त्रीसँगै बसेर काम गर्न खोजेको विज्ञहरूको विश्लेषण छ। तर अर्थ मामिलाको विज्ञ भएर पनि अर्थमन्त्रीका रूपमा खतिवडाको कार्यकाल सफल हुन नसकेको आरोप उनीमाथि लागिरहेको छ। डाक्टर खतिवडा टेस्टेड क्याडर हुन्, उनीमाथि असफलताको आरोप छ। ती अर्थविद भन्छन्, जसरी पनि आफू सफल अर्थ राजनीतिज्ञ बन्ने दौडमा उनी यो भूमिकामा आए, तर विज्ञता प्रयोग गर्न भन्दा पनि प्रधानमन्त्रीकै बोली बोल्ने सुगा बन्ने शैली भएकाले आगामी चुनावसम्म उनले नतिजा दिने गरी काम गर्लान् भन्ने लागेको छैन। तर कतिपय सफलता उन्मुख अर्थनीतिहरूलाई अघि बढाउन सकारात्मक भूमिका खेल्न सकेमा खतिवडा सामु नयाँ अवसर सिर्जना भएको विज्ञहरू बताउँछन्। प्रधानमन्त्रीले सुन्न चाहेका भन्दा उनका लागि अप्रिय नै भए पनि देशलाई शुभ लाभ हुने खालका सुझाव दिएर खतिवडाले सल्लाहकारको वास्तविक भूमिका खेल्नुपर्ने विज्ञहरूको जोड छ। गत फागुनमा राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल पूरा गरेपछि प्रधानमन्त्रीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनः मनोनित सदस्यका रूपमा ल्याउन चाहेका थिए। तर वामदेव गौतम आकांक्षीका रूपमा उभिएपछि संविधान त 6 महिनासम्म राष्ट्रिय सभा सदस्य खाली रह्यो। यो अवधिमा सांसद नरहे पनि खतिवडाले अर्थमन्त्रीका रूपमा दोस्रो कार्यकाल पूरा गरे। यो बीचमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैको किचलोले राजनीतिक सङ्कट आयो। वामदेव गौतमले आकांक्षा देखाएपछि खतिवडालाई निरन्तरता दिन नसक्ने अवस्थामा पुर्याइदियो। तर सिंहदरबारबाट बाध्यात्मक बहिर्गमन भोगेका खतिवडा पुनः विगतको जत्तिकै बलियो भएर सिंहदरबार प्रवेश गर्ने भाग्यमानी ठहरिएका छन्। हेरौँ अब अर्थ मन्त्रालय कसरी कसको नेतृत्वमा चल्छ।